जय मसीह। आज यहाँहरूको बीचमा एउटा महत्त्वपूर्ण विषय लिएर फेरि पनि उपस्थित भएको छु। आज मैले चर्चा गर्न लागिराखेको विषय चाहिँ के हो भन्दाखेरि बाइबलमा कहाँ लेखिएको छ। आजको मेरो तपाईहरुको बीचमा सेयरिङ गर्न लागिराखेको विषय यो प्रश्नवाचक चिन्ह राखिएर तयारी भएको कुरा चाहिँ बाइबलमा कहाँ लेखिएको छ। यो धेरै चर्चित छ अथवा धेरै मानिसहरूले चलाउने गरेका छन् र धेरै मानिसहरूले भन्छन् बाइबलमा कहाँ लेखिएको छ, उसले पनि भन्छ बाइबलमा कहाँ लेखिएको छ, यसले पनि भन्छ बाइबलमा कहाँ लेखिएको छ। यो प्रश्न आफैमा गलत छैन, यो प्रश्न ठिक छ कि यो प्रश्न सोध्नु पनि पर्छ कि बाइबलमा कहाँ लेखिएको छ। तर दुःखको कुरा के हो भने कि आफूले गरेको जति सबै कुराको बारेमा होइन, तर आफूले नगरेको र आफू बाहेक अरूले गरेको कुरामा चाहिँ नि हाम्रो प्रश्न हुन्छ बाइबलमा कहाँ लेखिएको छ। धेरैजना मानिसहरूले आफूले गरेको कुराको बारेमा बाइबलमा कहाँ लेखिएको छ भनेर खोज्दैन, बाइबलमा कहाँनिर यो कुरा छ भनेर वास्ता पनि गर्दैनन्। आफूले भन्ने आफूले गर्ने कुरामा खोज तलास हुँदैन। यहाँ अरूले गरेको कुरा, अरूले गरेको कार्य, अरूले गरेको कुनै पनि काममा चाहिँ बाइबलमा कहाँ लेखिएको छ भनेर बडो स्मार्ट भएर चाहिँ मानिसहरूले सोध्ने र मानिसहरूलाई पुङ्गा बनाउने काम पनि गरिराखेको आजको समाजमा हामी देख्दछौँ। हुन त यो संसार नै अचम्मको संसार हो कि प्रभु येशू ख्रीष्टलाई नै यस्ता प्रकारका प्रश्न सोधेर मुक्तिदाता येशू ख्रीष्टलाई नै हैरान पार्ने संसार पनि त हो। किनभने एउटा समय थियो जुन समयमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा मानव अवतार लिएर पाप मोचनको लागि, पाप क्षमाको निम्ति, बलि हुनको निम्ति यो संसारमा उहाँले पठाउनु भयो र उहाँको संसारको बसाई 33.5 वर्ष भयो। 33.5 वर्षको समयमा उहाँ बस्दाखेरि 3.5 वर्ष चाहिँ उहाँले पूर्ण रूपमा फुल टाइम सेवाकाई भनेर हामी अहिले यो स्पिरिचुअली भाषामा चाहिँ हामीले उहाँले फुल टाइम सेवाकाई गर्नुभयो भनेर हामीले सुन्छौँ र पढ्छौँ र थाहा गर्छौँ। त्यो 3.5 वर्षसम्म उहाँले सेवाकाई गर्दाखेरि धेरैजना मानिसहरूले कदम कदममा उहाँलाई चाहिँ खालि प्रश्न मात्रै गरे, तपाईँका चेलाहरूले हात धोएर खाँदैनन् नि जस्ता कुराहरू, त्यसबाट तपाईँका चेलाहरू उपास बस्दैनन् नि भन्ने जस्ता प्रश्नहरू लगायतका चाहिँ नि यो व्यवस्थामा त यस्तो लेखिएको छैन त कहाँ लेखिएको छ भन्ने जस्ता प्रश्न 3.5 वर्षसम्म येशू ख्रीष्टलाई सोधेर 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 हैरान पारेका थिए। यी सबै कुरा, यी सबै प्रश्नको उत्तर येशूले तिनीहरूलाई खासै कतिलाई दिन पनि चाहनु भएन। जुन कुरा, जुन उत्तर कति मानिसहरूलाई दिनु त्यति आवश्यकता पनि हुँदैन। जुन प्रश्नको उत्तरको लागि वास्तवमा उसले त्यो प्रश्न गरिराखेको हुँदैन र उहाँलाई प्रश्न सोधेर हैरान पार्नेहरूले पनि उहाँलाई श्रद्धा गर्नको लागि, उहाँले गरेका कामको सराहना गर्नको निम्ति सोधेको प्रश्न भने पक्कै थिएन। उहाँलाई सोधिएको भनेको कसरी उहाँलाई अलिकता तल झार्न सकिन्छ, कसरी उहाँलाई बदनाम गराउन सकिन्छ, कसरी उहाँको अस्तित्वलाई समाप्त पार्न सकिन्छ भनेर लागि पर्ने एउटा जमात थियो र त्यही जमातले चाहिँ घरिघरि उहाँलाई यातना दिने गर्थ्यो। त्यो प्रश्नहरू सोधेर जे काम गरे तापनि अनि प्रश्नहरू गर्ने, त्यति मात्रै कहाँ हो र उहाँका वरिपरि रहेका मानिसहरूलाई गएर भड्काउने, है, उहाँका वरिपरि रहेका मानिसहरूलाई गएर पनि भड्काउने। त्यस्ता मान्छे आज मात्रै होइनन्, त्यो बेलाको समयमा पनि थिए। 2000 वर्ष अगाडि जब मण्डली संसारमा स्थापना भयो, प्रभुले यो संसारमा सेवा सुरु एउटा सेवाको उदाहरण दिएर जाने बेलाको एउटा चुनौतीपूर्ण समयमा पनि येशूको पछाडि यस्ता मानिसहरू प्रशस्त थिए। आज पनि त्यस्ता मान्छेहरू प्रशस्त छन्। मैले तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, ऊ आफैले गरेको कुरामा चाहिँ बाइबलमा कहाँ लेखिएको छ भनेर अध्ययन गर्दैन, कसैले पनि सोध्दैन पनि र विचार पनि गर्दैन। तर उसले के चाहिँ गर्छ त भन्दाखेरि अरूले गरेको कुरा, अरूले बोलेका कुरामा चाहिँ बाइबलमा कहाँ लेखिएको छ यो, यस्तो त छैन त भनेर मानिसहरूलाई भन्ने आजको समयमा पनि प्रशस्त मान्छे पाउँछौँ। यो नौलो विषय चाहिँ होइन, फेरि नौलो विषय होइन, यो मण्डली स्थापना कालदेखि नै यी कुराहरू हुँदै आएका छन्, येशूको पालादेखि नै यी कुराहरू हुँदै आएका छन् र हामीले देखिराखेका छौँ। कोही कोही बेलामा मलाई पनि सोध्न मन लाग्छ कि टाई सुट लगाएर छाटिएर पुलपिट अगाडि गएर उफ्री उफ्री हँसाई हँसाई वचन प्रचार गर्नेहरूलाई त्यो बाइबलमा कहाँ लेखिएको छ?
कोही कोही बेला मलाई सोध्न मन लाग्छ, माथि पुलपिटमा गएर लस्करै टन्नै वर्सिप टिमहरू बसेर गाउनेका टिमहरू बजाउने गिटार, त्यहाँनिर ड्रम नबजाइकन नहुने, एकदम ड्रमको आवाज निकाल्न पर्ने, अनि विभिन्न प्रकारका धुनहरू निकालेर एकदम जस्ता नै जुरुक जुरुक उचाल्ने गरी त्यहाँनिर मानिसहरूले आराधना गरिराखेको देख्दा मलाई लाग्छ, मलाई पनि सोध्न मन लाग्छ, यो बाइबलमा कहाँ लेखिएको छ? मलाई पनि सोध्न मन लाग्छ, मलाई पनि सोध्न मन लाग्छ कि अहिले भर्खर आत्मिकी रूपमा बडो आनन्दको प्रचार गर्ने, आत्मिकी कुरा गर्ने, अनि अलिक पर गएर कानुनले वर्जित गरेका कुराहरू, इलिगली कुराहरू, घुस खाने घुस खुवाउने कुराहरू, जुन अपशब्दका कुराहरू, श्रापका कुराहरू गरिराखेको देख्दाखेरि मलाई पनि सोध्न मन लाग्छ, बाइबलमा कहाँ लेखिएको छ? मलाई पनि सोध्न मन लाग्छ, अरूको न्याय पुलपिटमा ढक्कै उभिएर डङ्गी अरूको न्याय गर्दै प्रचार गरेको देख्दा मलाई पनि सोध्न मन लाग्छ, बाइबलमा कहाँ लेखिएको छ? मलाई पनि सोध्न मन लाग्छ, बाइबलमा कहाँ लेखिएको छ? अनि मलाई कोही कोही बेला सोध्न मन लाग्छ, बाइबलमा कहाँ लेखिएको छ? हामी सुरुमा चर्चमा भेला भइसकेपछि जय मसीह भनेर हामी भन्छौँ, यो जय मसीह भन्ने शब्द कहाँ लेखेको छ? मलाई पनि सोध्न मन लाग्छ। अनि मलाई सोध्न मन लाग्छ, हामी आराधनाको एउटा सेवा छ होइन, आराधना हाम्रो हरेक चर्चमा सेवा हुँदाखेरि एउटा तरिकाहरू भनौँ न, अहिले लिटर्जी भन्ने शब्द पनि मैले भन्न सक्छु, तर तरिका छ। आराधना सङ्गतिमा जान्छ सुरुमा, तपाईँहरू सबैजनालाई स्वागत छ, अब हामी आराधना सङ्गति सुरु गर्नेछौँ, आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ भनेर सुरुको प्रार्थना गर्ने, त्यसपछि फेरि भजन गाउने दुई चारवटा, लो भजन छान्नुहोस् तपाईँहरूले भन्ने, अनि फेरि एक दुईजनाले भजन छान्ने, त्यसपछि फेरि भजन गाउने, अनि उठेर फेरि पनि एकजना साना बालक अथवा चाहिँ नि कोही कोही चाहिँ कस्तो पनि हुन्छ नि, बाहिर चुरोट तुई गाउँदै हिँड्ने, अनि भित्र गएर चाहिँ ओ आउनुहोस् प्रभुको आराधना गरौँ, के तपाईँ तयारी हुनुहुन्छ भन्दै पुरा वर्सिप लिड गर्ने, अनि त्यसपछि सकिसके पछाडि भेटी उठाउने, अनि सूचनाहरू भन्ने, घरेलु सङ्गतिको यो त्यो यहाँ त्यहाँ भनेर सूचना भन्ने, अनि त्यसपछि वचन प्रचार गर्ने, त्यसपछि फेरि पनि अरू एक दुईवटा कार्यक्रम गरेर उस्तै परे त्यहाँ गवाईहरू भर्ने, अनि त्यहाँ नाचगान पनि गर्ने त्यहाँनिर, अनि त्यस पछाडि चाहिँ नि अन्तिम प्रार्थना गरेर छुट्ने। अनि मलाई सोध्न मन लाग्छ कोही बेलामा, यो बाइबलमा कहाँ लेखिएको छ? यो बाइबलमा कहाँ लेखिएको छ? फेरि पनि मैले भन्छु कि धेरैचोटि यो प्रश्न सुन्छौँ हामी, बाइबलमा कहाँ लेखिएको छ? यो प्रश्न मैले गलत भनेको हुँदै होइन, यो प्रश्न आफैमा ठिक छ, हामीले सोध्नुपर्छ। तर कुरो के हो भने मैले गरेको जति कुराहरू चाहिँ बाइबलमा कहाँ लेखिएको छ मैले अध्ययन नगर्ने, तर मैले गरेका बाहेक अरू कसैले गर्दैछ भने बाइबलमा कहाँ लेखिएको छ? अनि सेतो लुगा लगाएर चाहिँ मण्डलीको वेदीमा कोही वचन प्रचार गर्न गयो भने बाइबलमा कहाँ लेखिएको छ? आदि आदि प्रश्नहरू हाम्रो जीवनमा आउँछन्। र मलाई पनि सोध्न मन लाग्छ कोही कोही बेलामा कि हाफ पेन्ट लगाएर पुलपिटमा गएर वचन प्रचार गर्नु बाइबलमा कहाँ लेखिएको छ? आदि आदि प्रश्न उत्तरहरू आज हामीले भएको हामी पाउँदछौँ। म तपाईँलाई बताउन चाहन्छु, प्रश्न र उत्तरभित्र हाम्रो इन्टेन्सन के हो, हाम्रो धारणा के हो भन्ने कुरा चाहिँ हो। शास्त्री र फरिसीहरूले अनेकौं प्रश्नहरू तेर्साएर प्रभु येशू ख्रीष्टलाई यति धेरै चाहिँ भड्काए, यति धेरै उनले चाहिँ प्रभु येशू ख्रीष्टलाई विचलित बनाउन खोजे। त्यति मात्रै होइन, येशूलाई पछ्याउने उहाँका चेलाहरू, उहाँका अनुयायीहरूको बिचमा गएर पनि चाहिँ विभिन्न प्रकारका चाहिँ आरोप प्रत्यारोप लगाएर चाहिँ भड्काउन खोजे। यो उनीहरूको इन्टेन्सन चाहिँ के थियो त भन्दाखेरि प्रभुलाई उचाल्ने, प्रभुलाई निखार्ने कुरा थिएन। उनीहरूको इन्टेन्सन चाहिँ प्रभुलाई बदनाम गराउने थियो। आज धेरैचोटि हामी एकताको कुराकानी गर्दैछौँ, आज हामी धेरैचोटि प्रभुको आराधना गर्ने एकै परमेश्वरको कुराकानी गर्दैछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि त्रिएक परमेश्वर, त्यही माथि चाहिँ नि फेरि चाहिँ नि हाम्रो चाहिँ नि मुक्तिदाता प्रभु येशू ख्रीष्टले स्थापना गर्नेको प्रेरितीय मण्डली, प्रेरितीय विश्वासका सारका कुराकानी गर्दैछौँ। अनि फेरि भन्छौँ मानिसहरूलाई बाइबलमा कहाँ लेखिएको छ? मेरो प्रिय, यसरी हामीले प्रश्न सोध्दै हिँड्यौँ भने तपाईँ र मलाई पहिला प्रश्न सोधौँ, तपाईँ र मैले गरेका प्रत्येक क्रियाकलापहरू बाइबलमा कहाँ लेखिएको छ? बाइबलमा कहाँ लेखिएको छ? तपाईँले कहिले त्यसरी सोध्नु भएको छ? हो, मैले अरूलाई भन्न धेरै सजिलो हुन्छ बाइबलमा कहाँ लेखिएको छ भन्नलाई, तर म तपाईँलाई सोध्न चाहन्छु, बाइबलमा तपाईँले गरेको कुराहरू कहाँ लेखिएको छ? हामी जन्मदिन मनाउँछौँ, अनि जन्मदिन मनाएर चाहिँ त्यो सबै मानिसहरूले भेला पार्छौँ, बेलुनहरू बुङ्गै फुटाउँछौँ, पटाटाटाटा पड्काउँछौँ, येशूको महिमा होस् भन्छौँ, अनि त्यहाँ बत्तीहरू फुर बाल्छौँ, त्यहाँ बत्तीहरू बाल्छौँ, होइन, सबै कुराहरू गर्छौँ, फेरि बत्तीहरू निभाउँछौँ। बाइबलमा कहाँ लेखिएको छ? विवाहमा हामी एउटा सेतो लुगा लगाउँछौँ, बाइबलमा कहाँ लेखिएको छ? अनि बेहुला र बेहुलीलाई राखेर चाहिँ हामी चाहिँ नि बाचा गराउँछौँ, बाइबलमा कहाँ लेखिएको छ? अनि चाहिँ नि हामी फेरि अन्त्यमा केक काट्छौँ, बाइबलमा कहाँ लेखिएको छ? एभ्रिथिङ हामीले हरेक कुराको यदि प्रश्न मात्रै सोध्ने हो भने कदम कदममा प्रश्न छ, अनि त्यसको उत्तर चाहिँ नि हामीसँग छ कि छैन त? प्रश्न सोध्नु सहज छ, तर त्यसको उत्तर तपाईँ र मसँग छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँले कसैले सोध्यो, तपाईँले गरेका प्रत्येक कुरा चाहिँ बाइबलमा कहाँ लेखिएको छ? म एक एकजनाले सोध्न सक्छु, म पनि हरेकलाई चिन्दछु म ती मानिसहरू जसले परमेश्वरको वचनको विरुद्धमा काम गर्छन् र अनि अरू मानिसहरूलाई चाहिँ भड्काउँछन्। अनि म सोध्न चाहन्छु बाइबलमा कहाँ लेखिएको छ? अनि यो प्रश्न सोध्ने मैले भन्नु खोजेको कुरा के हो भने इन्टेन्सन चाहिँ के हो भन्ने कुरामा सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर लुकेको छ। हामीले गरेका कुराहरू पाउलले मण्डलीले सिकाउँदाखेरि तिमीहरू खाऊ चाहे पिऊ जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। अनि हाम्रो आँखामा यस्तो प्रकारको दृष्टि भ्रम छ यो संसारमा, हुन त अब अहिलेदेखि हुने त्यो पहिलेदेखिको दृष्टि भ्रमहरू छ नि, हामीले त्यो जालीले अहिलेसम्म फुटाउन सकिरहेका छैनौँ। आफू बाहेक अरू सबै के हुन्छ त? खराब देख्ने एउटा हाम्रो दृष्टिभ्रम छ। त्यो दृष्टिभ्रमलाई चाहिँ पवित्र आत्माको सामर्थ्य र उहाँको शक्तिशाली हातकोबाट चाहिँ उहाँको अभिषेकद्वारा हामीले त्यो दृष्टिभ्रमलाई चिर्न जरुरी छ। मैले एउटा उखान सुनेको थिएँ नेपालीमा, साउनमा आँखा फुटेको गोरुले सधैँ हरियै देख्छ अरे। किनभने उसको साउनमा आँखा फुटेको थियो नि त, ऊ अन्ध भयो, ऊ दृष्टिविहीन भयो, ऊ नदेख्ने भयो। तर अनि अरू चैत वैशाखतिर, फागुन चैततिर पनि उसले सबै कुरा हरियै देख्छ अरे। यस्तो परिस्थितिबाट यदि हामी हाम्रो आत्मिकी जीवन जिउँछौँ भने मलाई यो कुरामा चाहिँ शङ्का छ कि हामीले निश्चित रूपमा प्रभुको त्यो घरमा हामीले ठाउँ पाउँछौँ भन्ने कुरामा। प्रश्न सोधेर हामीले प्रभुको देहलाई टुक्रा टुक्रा अनि विभाजन गरिरहेका छौँ। कति डरलाग्दो कुरा हो, कति डरलाग्दो कुरा हो कि हामीले प्रभुको सेवा, प्रभुको कामलाई प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न चिन्ह खडा गरेर हामीले चाहिँ नि हाम्रा प्रभु येशू ख्रीष्टको देहलाई टुक्रा टुक्रा बनाइरहेका छौँ। म तपाईँलाई भन्छु, तपाईँले जसरी आराधना गर्नुभएको छ अझ उत्कृष्ट रूपले गर्ने प्रयास गर्नुहोस्। तपाईँले हरेक कुरा बाइबलमा कहाँ लेखिएको छ भन्दै तपाईँले खोज्दै खोज्दै तपाईँले जानुभयो भने तपाईँले जीवनमा धेरैवटा कुराहरू छुटाउन सक्नुहुनेछ। पवित्र धर्मशास्त्र बाइबलको यूहन्ना रचित सुसमाचारको अन्तिम अध्यायको अन्तिम पदमा तपाईँले गएर त्यहाँनिर येशूका चेला यूहन्नाले भनेका कुराहरूलाई तपाईँले विचार गर्नुभयो भने येशूले सिकाउनु भएका र येशूले भनेका सबै कुराहरू यदि यो लेखेर रेकर्डमा राख्ने हो भने संसारभरिका किताबमा पनि अटाउने थिएनन् भनेर त्यहाँनिर बताउँदछ। जुन कुरा चाहिँ उहाँले मौखिक रूपमा आफ्ना ती 12 जना चेलाहरूलाई छोडेर जानुभयो, ती चेलाहरूले अर्का चेलाहरूलाई हस्तान्तरण गर्दै गर्दै आज 2000 वर्षमा हामी छौँ। साधारणतः मैले अघि भने हाम्रो एउटा लिटर्जी जो हामी सोध्ने गर्छन् धेरै मान्छेले, लिटर्जी छ अरे नि त तपाईँहरूकोमा, के हो त्यो लिटर्जी? लिटर्जीको आवश्यकता पर्छ र? फेरि प्रश्न सोधे मलाई हाँस उठ्छ। अनि म भन्छु अरे भाइ पर्छ, तपाईँलाई पनि पर्छ, हामीसँग लिखित छ, तपाईँसँग अलिखित छ। तपाईँले जसरी अलिखित रूपमा चाहिँ तपाईँले सुरुको प्रार्थना गर्नुहुन्छ, अनि त्यसपछि भजन गाउनुहुन्छ, भजन छान्न लाउनुहुन्छ, गवाई गर्न लाउनुहुन्छ, कि त्यो बाइबलमा कहीँ लेखेको छ? त्यो तपाईँको अलिखित लिटर्जी हो, मसँग लिखित छ, जुन प्रभु येशू ख्रीष्टको भाइ सन्त याकुबले निर्माण गरेको, जसले चाहिँ सँगै प्रभुको आराधना गर्ने कुरालाई सिकाउँछ। म एउटै कुरा बताउन चाहन्छु, तपाईँले मानिसलाई हजारौं प्रश्न सोद्धाखेरि कम्तीमा 100वटा प्रश्न तपाईँले आफूले आफूले सोध्न सक्नुभयो भने साँचो आराधना त्यहाँबाट उत्पन्न हुन्छ मेरो प्रिय, त्यहाँबाट उत्पन्न हुन्छ। प्रभुलाई हामीले एउटा भकुण्डो जस्तो बनाइरहेका छौँ, प्रभुलाई हामीले भकुण्डो जस्तो बनाइरहेका छौँ। जहाँ प्रभुको काम हुन्छ, कहाँ लेखेछ बाइबल, कहाँ लेखेछ बाइबल भन्दै हामीले यताबाट उता, उताबाट यता ठोक्ने कामहरू गरिरहेका छौँ। जुन कुराले आजको दिन फेरि प्रभुको मन, प्रभुलाई हामीले रुवाइराखेका छौँ, प्रभुलाई क्रुसमा चढाइराखेका छौँ। हामीले प्रश्न सोद्धाखेरि पनि प्रभुको आराधना हुने तरिकाबाट प्रश्न सोधौँ। यो परमेश्वरको आराधना हुने तरिका, यो परमेश्वरको आराधना हुने तरिका। एकजना भर्खर बदमासी गरेर फटाइ गरेर आउने मान्छेले मण्डलीमा आएर कहाँबाट लेखिएको छ बाइबलमा भनेर त्यस्तो मान्छेको प्रश्नको चाहिँ उत्तरमा हामीले दिनु जरुरी हुँदैन। त्यस्तो मान्छे पछि लाग्नु पनि हुँदैन। आज धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टको देह जुन टुटाउने फुटाउने मानिसहरूले बाइबलमा कहाँ लेखेको छ भनेर सोध्ने ती टुटाउने फुटाउने मान्छेहरूको प्रश्नको उत्तर हामीले दिनु जरुरी छैन। हामीले केवल